मन्त्रीले जे भन्यो अथवा माथिल्लो निकायले जे भन्यो त्यो हुन्छ, ठिक छ भनेर मान्दाखेरि आज देश यो स्थितिमा पुग्यो। मान्नुपर्ने बाध्यता छैन, नियम कानुनभन्दा बाहिर छ भने हुँदैन भन्न सक्नु पर्यो।
जनताले त माइनसमा दिइरहेछ।
मलाई कति दिनुहुन्छ, उहाँहरूले कति दिनुहुन्छ, तपाईँहरूले भन्नुहोस्। आफैले साइन गर्ने अनि त्यो विवरण फेक छ भनेर भन्न पाउनुहुन्छ तपाईँले? मलाई लाइन काटेर बत्तीको महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई लेखेको थिएँ र त्यही दिन मलाई हटाए। जुन बक्यौता छ त्यो बक्यौता उठाउनुपर्छ, पब्लिक लेभलबाट बक्यौता उठाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ। दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो त्यसप्रति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। सार्वजनिक संस्थाको बक्यौता उठाउन खोज्ने मेरो प्रयास राज्य विरुद्धको अपराध हो। मैले व्यक्ति विशेषको निर्देशन मान्ने कि नियम कानुनको पालना गर्ने? संस्था र राष्ट्रप्रति घात गर्न मेरो इमान र स्वाभिमानले अनुमति दिएन। लोड सेडिङ अन्त्य कुनै चमत्कार होइन, एउटा इमान्दार प्रयास थियो भनेर मैले धेरै पटक भनेको छु। लोड सेडिङ अन्त्य गर्ने यो समग्र चाहिँ प्राधिकरणको सफलतामा तपाईँ, हामी, आम पब्लिक सबैको हात छ त, सबैको हात होला अलिअलि। मैले सबै मैले गरेको एकदमै चमत्कारिक रूपमा चाहिँ यो सबै सफलता हासिल गरेको त भनेको छैन। मलाई हतोत्साहित गर्ने जति धेरै प्रयास भए पनि म आफ्नो कार्यकाल र भूमिकाप्रति भने असन्तोष हुनुपर्ने कुनै कारण देखेको छैन। पहिलो कार्यकालमै दैनिक करिब 18 घण्टासम्म हुने गरेको लोड सेडिङ अन्त्य भएको थियो। म माथि अनावश्यक, अनैतिक र गैरकानुनी दबाब सिर्जना भएको विषयमा सिङ्गो देश साक्षी छ। मेरो तेजोवध गर्न, मनोबल गिराउन म माथि सुनियोजित आक्रमणमा उत्रिनुभयो। मन्त्री र मन्त्री स्तरीय निर्णयबाट स्पष्टीकरण सोध्ने, थकाउने, गलाउने प्रयास भइरहेका थिए, तर बक्यौता रकम नउठाउने गरी आएका आग्रह, प्रभाव, दबावलाई मेरो जिम्मेवारी, निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन। मेरो नेतृत्वमा प्राधिकरणले गौरवमय यात्रा तय गर्यो। निरन्तर घाटामा रहेको संस्था ऐतिहासिक नाफामा आयो। अरबौं रुपियाँको कमाउन सफल भयौँ। प्राधिकरणको सम्पत्ति करिब 3 गुणा वृद्धि भयो। जनताको घर घरमा विद्युत पुर्याउन नै मेरो कार्यकालको सबैभन्दा ठुलो उपलब्धि हो। लाइन विच्छेद गरी बक्यौता असुली गर्ने सहमतिको लागि मैले विद्युत नियमन आयोगलाई 2081 चैत्र 11 गते पत्राचार गरेको थिएँ। त्यस लगत्तै मलाई बर्खास्त गर्ने निर्णय मन्त्री परिषदबाट भएको हो। बक्यौता उठाउने मेरो प्रयास नै म पदबाट हट्नुपर्ने मुख्य कारण बनेको छ। सार्वजनिक संस्थाको बक्यौता उठाउन खोज्ने मेरो प्रयास राज्य विरुद्धको अपराध हो। यसको जवाफ पनि नेपाली जनता र इतिहासले आगामी दिनमा अवश्य माग्नेछ। ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउँदै छिमेकी मुलुक भारत र बङ्गलादेशसम्म विद्युत व्यापार विस्तार गर्ने लगायतका अभियानमा सक्रिय भएकोमा गत असारमा वर्तमान सरकार र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री आएपछि म माथि अनावश्यक, अनैतिक र गैरकानुनी दबाब सिर्जना भएको विषयमा सिङ्गो देश साक्षी छ। सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको संस्थागत विकास उन्नतिका काम कारबाही प्रभावकारी बनाउन परिपक्व सल्लाह, मार्गदर्शन र संरक्षकत्व प्राप्त हुनुको सट्टा मेरो तेजोवध गर्न, मनोबल गिराउन म माथि सुनियोजित आक्रमणमा उत्रिनुभयो। यो किन गरियो र कसका लागि गरियो भन्ने पनि प्रष्ट छ। मुख्य रूपमा विगतमा आम उपभोक्तालाई 18 घण्टासम्मको लोड सेडिङको अँध्यारोमा राखी उद्योग र उत्पादनका लागि भनेर अनुचित रूपमा डेडिकेटेड ट्रङ्क लाइनबाट मेरो व्यक्ति विशेषको निर्देशन मान्ने, मैले व्यक्ति विशेषको निर्देशन मान्ने कि नियम कानुनको पालना गर्ने? प्राधिकरण जस्तो सार्वजनिक निकायको कार्यकारी निर्देशकको रूपमा मैले सार्वजनिक कोषको उक्त बक्यौता रकम असुल गर्ने बाटो लिएँ। त्यसैले मन्त्री र मन्त्री स्तरीय निर्णयबाट स्पष्टीकरण सोध्ने, थकाउने, गलाउने प्रयास भइरहेका थिए। तर बक्यौता रकम नउठाउने गरी आएका आग्रह, प्रभाव, दबावलाई मेरो जिम्मेवारी, निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन। संस्था र राष्ट्रप्रति घात गर्न मेरो इमान र स्वाभिमानले अनुमति दिएन। त्यसैले म कानुनको पालना र प्राधिकरणको हितलाई नै सर्वोपरि मानेर म आफ्नो भूमिकामा डट्दै आएको हुँ। प्राधिकरणको पुनरावलोकन समिति, विद्युत नियमन आयोग जान सक्ने अधिकारलाई सदुपयोग गर्नुको सट्टा शक्ति केन्द्रमा धाइरहेका व्यक्तिहरूले अहिले केही समय न्यानो महसुस गरेका होलान्, तर सार्वजनिक कोषप्रति उनीहरूको दायित्वबाट कसैले पनि उन्मुक्ति पाउने छैन। तिनलाई संरक्षण गर्ने शक्ति र समूहले पनि राष्ट्रका सामुन्ने यसको हिसाब किताब बुझाउनु पर्नेछ भन्नेमा म विश्वस्त छु। देशको जिम्मेवार नागरिकका रूपमा पनि मैले त्यसको खबरदारी गरिरहनेछु। आम नेपाली नागरिकले पनि यसको लागि खबरदारी गरिरहन मेरो विशेष आग्रह छ। जलस्रोतको धनी देशमा करिब 8 वर्ष अघिसम्म हिउँदमा 15-16 घण्टा र बर्खामा पनि 9 घण्टासम्मको लोड सेडिङ हुनु आम विषय जस्तै थियो। लोड सेडिङ सदाका लागि बिदा गरी उज्यालो नेपाल बनाउने अभियानसँगै घर र कार्यालय मात्र होइन, वैशाख 2075 देखि औद्योगिक ग्राहकका लागि पनि लोड सेडिङ अन्त्य गरिएको थियो। लोड सेडिङ अन्त्य कुनै चमत्कार होइन, एउटा इमान्दार प्रयास थियो भनेर मैले धेरै पटक भनेको छु। प्राधिकरणका लागि लोड सेडिङ अन्त्य अन्तिम अभिष्ट पक्कै थिएन, किनकि विद्युत पुगेका ठाउँमा मात्र लोड सेडिङको प्रश्न थियो। तर करिब 42% घर परिवारमा त विद्युत सेवा नै पुगेको थिएन। यी बस्ती र बासिन्दाले विद्युतको, बिजुलीको उज्यालोको व्यग्र प्रतीक्षा गरिरहेका थिए। तर यो बीचमा 99% भन्दा बढी परिवारमा विद्युतको उज्यालो पुर्याउन प्राधिकरण सफल भएको छ। विगतमा विद्युत सेवा माग गर्दै उपभोक्ताहरू प्राधिकरण धाउने अवस्था थियो, अहिले अवस्था फेरिएको छ। प्राधिकरण आफै नपुगेका घर खोज्दै विकट बस्तीहरूमा पुगेर विद्युतीकरण गरिरहेको छ। लोड सेडिङ हटाउँदा घर घरमा उज्यालो मात्र छाएन, करिब 30 लाख विद्यार्थीहरूको भविष्य सुनिश्चित भयो। उनीहरूले निर्बाध पढ्न पाए। अस्पतालका सुत्केरी वार्ड र अपरेसन थिएटरमा बत्ती ननिप्दा सयौँ नेपालीको जीवन सुरक्षाका लागि सुरक्षामा हामी सहयोगी जीवनको सबैभन्दा ठुलो सन्तुष्टि हो। यसले हजारौँ नेपालीलाई रोजगारीका लागि अवसर सिर्जना पनि गरेको छ। वैदेशिक मुद्रा सञ्चितमा चाप परेको बेला हामीले विद्युत निर्यात, ऊर्जा दक्षता र स्वदेशी उत्पादन वृद्धि मार्फत पेट्रोलियम पदार्थको आयात घटाउन सफल भयौँ, जसले देशको बहुमूल्य मुद्रा विदेशीनबाट जोगियो र अर्थतन्त्रलाई टेवा पुर्यायो। मेरो नेतृत्वमा प्राधिकरणले गौरवमय यात्रा तय गर्यो। निरन्तर घाटामा रहेको संस्था ऐतिहासिक नाफामा आयो। अरबौँ रुपियाँको कमाउन सफल भयौँ। प्राधिकरणको सम्पत्ति करिब 3 गुणा वृद्धि भयो। आर्थिक र प्राविधिक रूपमा यसलाई सशक्त र आत्मनिर्भर बनाउन सफल भयो। यो नाफा जनताकै सुविधा र विद्युत पूर्वाधार विकासमा पुनः लगानी भएको छ।
नेपाल सरकारले बजेट नै नदिएको अवस्थामा पनि प्राधिकरणले आफ्नै स्रोत र साधनबाट विद्युतीकरणबाट को काम गरिरहेको छ। जनताको घर घरमा विद्युत पुर्याउन नै मेरो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि हो। सुकुम्बासी बस्ती तथा चेपाङ मुसहर लगायतका विपन्न वर्गका घर परिवारमा विद्युत सेवामा पहुँच विस्तार गर्न निशुल्क मिटर उपलब्ध गराएर विद्युतको पहुँच विस्तार गरिएको छ। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी गरिएको छ। गाउँ बस्तीको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरिएको छ। जनतालाई उज्यालो दिनु नै राष्ट्रहित विपरीतको अपराध हो। यसको जवाफ देश र समाजले अवश्य खोज्नेछ भन्ने मेरो विश्वास छ। मलाई हतोत्साहित गर्ने जति धेरै प्रयास भए पनि म आफ्नो कार्यकाल र भूमिकाप्रति भने असन्तोष हुनुपर्ने कुनै कारण देखेको छैन। ठोस आधारहरू पनि यहाँ स्मरण गराउन चाहन्छु। मेरो पहिलो कार्यकाल 2073 साल भाद्र 30 गतेबाट र दोस्रो कार्यकाल 2078 साल श्रावण 25 गतेबाट सुरु भएको थियो। पहिलो कार्यकालमै दैनिक करिब 18 घण्टासम्म हुने गरेको लोड सेडिङ अन्त्य भएको थियो। आर्थिक वर्ष 2072-73 सम्म प्राधिकरणको सञ्चित घाटा करिब 35 अरब रहेको र सोही आर्थिक वर्षको मात्रै घाटा करिब 9 अरब रहेकोमा आर्थिक वर्ष 73-74बाट निरन्तर नाफामा ल्याई सञ्चित घाटा पूर्ति गरी आर्थिक वर्ष 80-81 सम्ममा सञ्चित नाफा करिब 47 अरब पुगेको छ। आर्थिक वर्ष 72-73मा प्राधिकरणको कुल सम्पत्ति करिब 211 अरब रहेकोमा हाल करिब 644 अरब पुगेको छ। यो नाफा महसुल वृद्धि गरेर भएको होइन, बरु यस अवधिमा पटक पटक गरी 3 पटकमा करिब 25% महसुल घटाउँदा पनि भएको नाफा हो। प्राधिकरणले स्थापनाकालदेखि नेपाल सरकारलाई विभिन्न शीर्षकहरूमा आर्थिक वर्ष 72-73 सम्ममा करिब 8 वर्षमा 32 अरब र 32 वर्षमा करिब 26 अरब भुक्तानी गरेकोमा पछिल्लो 8 वर्षमा सावा ब्याज दर र रोयल्टी समेत गरेर करिब 82 अरब भुक्तानी गरेको छ। विगत 8 वर्षमा प्राधिकरणले मात्र करिब रु 1 खरब रुपियाँ उत्पादन, प्रसारण र वितरण संरचनामा लगानी गरेको छ भने सहायक र सम्बद्ध कम्पनीमा करिब 57 अरब लगानी गरेको छ। वर्षायाममा समेत विद्युत आयात गर्नुपर्ने अवस्था रहेकोमा विगत 3 वर्षदेखि वर्षायाममा भारतमा विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सफल भएको छ। गत आर्थिक वर्षबाट विद्युत आयातभन्दा निर्यात बढी गरी करिब 17 अरबको विद्युत निर्यात भएको छ। साथै नेपालसँग सीमा नजोडिएको तेस्रो देश बङ्गलादेशसम्म पनि गत नोभेम्बरबाट 40 मेगावाट विद्युत निर्यात सुरु भएको छ। आर्थिक वर्ष 2072-73मा करिब 26% विद्युत चुहावट रहेकोमा आर्थिक वर्ष 80-81मा करिब 12.73% कायम गर्न सफल भएका छौँ। यसले गर्दा प्राधिकरणको वित्तीय अवस्था सुधार गर्न ठूलो योगदान पुगेको छ। विद्युतको सहज एवं पर्याप्त उत्पादन आपूर्ति भएसँगै देशभित्र करिब 3 गुणाले विद्युत खपत वृद्धि भएको छ। आर्थिक वर्ष 72-73मा प्रति व्यक्ति विद्युत खपत करिब 131 युनिट रहेकोमा हाल प्रति व्यक्ति विद्युत खपत वृद्धि भई करिब 400 युनिट पुगेको छ। यसरी खपत वृद्धि हुनुमा विद्युतीय सवारी साधन, विद्युतीय चुलो तथा अन्य विद्युतीय उपकरणहरूको प्रयोगमा वृद्धि हुनु र घरायसी र औद्योगिक माग वृद्धि हुनु प्रमुख कारण रहेको छ। 20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई विद्युत महसुल निशुल्क र न्यूनतम दस्तुर 30 रुपैयाँ मात्रै लिने अवस्था गरिएको छ। मुलुकभर करिब 60 लाख विद्युत उपभोक्तामध्ये यस्तो सुविधा लिने घर परिवार करिब 22 लाख रहेको छ। साथै सिँचाइ, खानेपानी, चार्जिङ स्टेसन, मठ मन्दिर, शीत भण्डार आदिमा प्राधिकरणले खरिद गरेको मूल्यभन्दा अत्यन्तै न्यून दरमा विद्युत महसुल लिने गरिएको छ। यसरी प्राधिकरणले आफ्नो आयबाट राज्यको दायित्वलाई वहन गर्दै आएको छ। यति गर्दा पनि प्राधिकरणलाई निरन्तर नाफामा लैजान सकिएको अवस्था छ। गाउँ बस्तीको विद्युतीकरण मात्र नगरी स्थानीय निकायहरूसँगको सहकार्यमा स्मार्ट सडक बत्ती विस्तार एवं सहरी उज्यालो कार्यक्रम बनाउने कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। आर्थिक वर्ष 72-73 देशभित्रको कुल विद्युत उत्पादन क्षमता करिब 856 मेगावाट रहेकोमा करिब 4 गुणाले वृद्धि भई हालसम्ममा प्राधिकरण र प्राधिकरण सहायक कम्पनी र निजी क्षेत्रको गरी करिब 3500 मेगावाट पुगेको छ। प्राधिकरणले निजी क्षेत्रसँग लेऊ तिर टेक अर पेको आधारमा विद्युत खरिद सम्झौता गरी बजारको सुनिश्चितता गरेको कारणले निजी क्षेत्रबाट विद्युत उत्पादन अपेक्षित रूपमा वृद्धि भएको छ। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले आफै र निजी क्षेत्रबाट गरी करिब 117 मेगावाटको सौर्य विद्युत उत्पादन गरिसकेको छ भने करिब 113 मेगावाटको आयोजना निर्माणाधीन छन् भने 960 मेगावाट सौर्य जल विद्युतको विद्युत खरिद बिक्री सम्झौता गर्ने प्रक्रियामा रहेको छ। 8 वर्ष अगाडि 2800 मेगावाटको मात्र विद्युत बिक्री सम्झौता गरिएकोमा हाल करिब निजी क्षेत्रको करिब 11,000 मेगावाटभन्दा बढी आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएको छ, जसमध्ये करिब 8,000 मेगावाटको जलविद्युत आयोजनाहरू निर्माणको विभिन्न चरणमा छन्। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन, विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलविद्युत आयोजना, 40 मेगावाटको राउघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, 20 मेगावाटको रोल्पालिङ जलविद्युत आयोजना निर्माणाधीन छन् भने करिब 168 मेगावाटको चिलिमे जलविद्युतबाट चाहिँ सञ्चालित आयोजनाहरू सम्पन्न भएका छन्। विद्युत प्राधिकरणमा मैले विगत 8 वर्षदेखि कार्यकारी प्रमुखको जिम्मेवारी र विगत 30 वर्षसम्म प्राधिकरणमा विभिन्न तहमा जिम्मेवार भएर काम गरिरहेको अवस्था थियो र मैले आफ्नो कार्य सम्पादन प्राधिकरणभित्रको उद्देश्य प्राप्ति गर्ने हिसाबले सफलतापूर्वक सम्पन्न गरेकै अवस्थामा यो दोस्रो कार्यकालमा आएर 4 महिना मात्रै बाँकी रहँदाखेरि अपमानित हिसाबले निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ, त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।